ठिक छ, मेरो आयु जहिलेसम्म होला म बाँच्छु, किनकि यिनीहरूले त मलाई मारिसक्यो हो, यिनीहरूले त मलाई मारिसक्यो हो। 11 महिनासम्म मलाई हस्पिटलाइज गराएर राखेको हो कि यिनीहरूले। कतिसम्म गर्यो साध्यै छैन कि। 3-4 करोड पैसा भनेको थोरै होइन, मैले दिनरात दुःख गरेर कमाएको हो। त्यही माथि मेरो पैसा मात्रै पनि होइन मेरो लागि, तर मैले त एउटा सपना देखेर आफ्नो लागि बनाएको घर हो नि। पोखराको ठाउँमा 3.5 तला घर मैले आफ्नो लागि बनाएको घर।
इज्जतै गुमाएर छोरी बेचेर त्यो चाहिँ त्यो घरलाई चाहिँ एउटा के खाना भन्छ नि, हो त्यस्तो खाना बनाएर, ओ my God, ओ my God, त्यो जुम्लाबाट लिएर आएको यास्सा गुम्बा र शिलाजित, ओ my God, कहानी सम्झिँदा पनि घिन लाग्छ यार।
एकजना मान्छेलाई यतिसम्म गर्दो रहेछ सम्पत्तिको लागि, मान्छेको 3-4 पैसा करोड बचाउनको लागि चाहिँ मान्छेलाई मार्न समेत रेडी हुने। मलाई पैसाको पनि त्यति उ छैन कि, तर जो ममाथि गरियो व्यवहार होइन, त्यो व्यवहारले एकदमै पीडा हुन्छ मलाई। ठिक छ, केही छैन, तर जस्तो किसिमले मलाई विश्वास दिलाइयो, ममाथि जुन किसिमको व्यवहार गरियो, त्यो सहनै नसक्ने छ। मलाई बार बार सताउँछ। म जब काम सकेर जब म सुत्न भनेर बेडमा आउँछु अनि मलाई त्यो रिपिट हुन्छ। हिजो मैले बिताएका तिनी पलहरू, हिजो मलाई 11 महिनासम्म हस्पिटलको बेडमा पुर्याइएको तिनी अवस्थाहरू मलाई एकदम रिपिट हुन्छ। तिनी कुराहरू एकदम गाह्रो हुन्छ मलाई। एउटा मान्छेलाई यहाँ सम्पत्तिको लागि यतिसम्म पनि गर्छ उसैले, जो सम्पत्तिको लागि अरू केही होइन। फेरि पोखराको 3.5 तला घर आफ्नो नाममा होइन, पसल चाहिँ म आफूले गएर आफूले किनेको पसलको सामानहरू त्यही पसलमा छ अझै होइन। एउटा मान्छेलाई सारा चिज उसलाई पुरै पुरै के उसलाई पुरै खाली बनाएर अनि त्यहाँबाट उसलाई मारेर दफनाएर खाल्टो खनेर, त्यही पनि खाल्टो खनेर मारेर दफनाएर उसको परिवारलाई पनि थाहा नदिइकन अनि उसको सम्पत्ति पचाउन खोज्ने, अनि विदेशको ठाउँमा उल्टो उसलाई मार्दै भनेर मान्छे लाउने। ऊ मान्छेले मलाई रातिको 2-3 बजे फोन गर्छ मलाई गोली हान्नको लागि। उसले जसले मान्छे मार्न लायो उसले गरेको म्यासेजहरू मलाई आएको छ कि स्क्रिनसट गरेर मलाई आएको छ। मलाई हिँड्न पनि डुल्न पनि बाहिर जान पनि गाह्रो भइसकेको छ मलाई होइन। तर पनि म ठिक छ, मेरो आयु जहिलेसम्म होला म बाँच्छु, किनकि यिनीहरूले त मलाई मारिसक्यो हो, यिनीहरूले त मलाई मारिसक्यो हो। 11 महिनासम्म मलाई हस्पिटलाइज गराएर राखेको हो कि यिनीहरूले। कतिसम्म गर्यो साध्यै छैन कि। 3-4 करोड पैसा भनेको थोरै होइन, मैले दिनरात दुःख गरेर कमाएको हो। त्यही माथि मेरो पैसा मात्रै पनि होइन मेरो लागि, तर मैले त एउटा सपना देखेर आफ्नो लागि बनाएको घर हो नि। पोखराको ठाउँमा 3.5 तला घर मैले आफ्नो लागि बनाएको घर हो नि होइन, आफ्नो लागि गर्ने भनेर रेडी बनाएको पसल हो नि। तर उसलाई सिद्धाएर उसको सारा चिज आफ्नो नाममा गर्ने यो परिवार कहाँसम्मको होला? उनीहरूले दिएको पीडाले मलाई आज एकदमै गाह्रो हुन्छ, एकदमै गाह्रो हुन्छ। मलाई यसरी आएर यो सोसियल मिडियामा मलाई बोल्न मनै लाग्दैन कि। म सिर्फ मान्छेलाई हेल्प गर्ने मान्छे हो, मान्छेलाई हेल्प गर्ने मान्छे हो म। तर म माथि भएको जुन पीडा छ नि, यसले मलाई बार बार सताउँछ, बार बार सताउँछ मलाई, एकदमै सताउँछ मलाई यो कुराले। किनकि म माथि यति ठुलो अन्याय गरेको छ क्या यो परिवारले, यति ठुलो अन्याय गरेको छ कि सम्झिँदा पनि मुटु फुट्ला जस्तो हुन्छ कि मलाई यत्रो वर्षसम्म मलाई हरेक चिजको आश्वासन दिँदै चाहिने पैसा जति सारा चिज मगायो, सारा चिज मगायो, आफूलाई चाहिने बेलासम्म सारा चिज मगायो। मैले विश्वास गर्दै पठाउँदै आफ्नो लागि व्यवस्था गरेको छु भन्दै पठाउँदै भन्दै पठाउँदै गरेँ। तर जब लास्टमा आएर पोखराको ठाउँमा 3.5 तला घर भएको सारा चिज, त्यसको बदलामा मलाई दिएको धोका, त्यो मलाई दिएको धोका, त्यो कुराले मलाई सताउँछ। म माथि किन त, म कस्तो मान्छे हो के हो भन्ने कुरो थाहा छ त्यो परिवारलाई, तर त्यो परिवारले म माथि जुन धोका दियो नि, त्यो चिजले सताउँछ मलाई।
मलाई पैसाले पनि होइन, मलाई म यत्रो पैसा गुमाउँदा नि म अझै हिम्मत हारेको छैन, म अझै दिनरात म काम गर्छु, हिम्मत हारेकै छैन मैले पैसाले। ठिक छ म बाँचेँ किन यो परिवारले मलाई मारेको हो। 11 महिनासम्म म हस्पिटलाइज भएर बसेको पल मैले सम्झिँदा पनि मलाई एकदम गाह्रो हुन्छ कि मलाई यत्रो पैसा गुमाउँदा नि मैले हिम्मत हारेकै छैन क्या। म मान्छे लाउँदा मार्दै उसलाई सिधाइदिएँ भनेर मान्छे लाउँदा ऊ मान्छेले मलाई फोन गरेर कुरा गर्दाखेरि पनि म डराइनँ, अझै पनि नडराइकन म हिँडेको छु कि। तर मलाई एउटा चिजले सताउँछ, मलाई त के भन्दा ममाथि गरेको विश्वासघात, ममाथि गरेको विश्वासघात, त्यो परिवारले यतिसम्म विश्वासघात गर्यो मलाई। मलाई मेरो हजुरबा हजुरआमासँग अन्तिम अवस्थामा भेट्न पनि दिएन त्यो परिवारले मलाई। मैले मेरो हजुरबा हजुरआमा गुमाएँ, मेरो बाबुआमा भन्दा पनि बढी थिए उनीहरू मेरो लागि। अन्तिम पटक भेट्छु भन्दा पनि मलाई भेट्न दिएन त्यो परिवारले। ममाथि यति ठुलो धोका गर्यो मलाई। आज 18 वर्ष भयो मैले नेपाल घर परिवार छोडेको, तर मलाई यो परिवारले यस्तो तरिकाले मलाई यस्तो तरिकाले धोका दियो नि। मलाई सिर्फ ममाथि गरेको त्यो धोकाले मात्रै सताउँछ मलाई, बार बार त्यही धोकाले सताउँछ मलाई। मलाई पैसाले नि सताउन्न, मैले हिम्मत छ, म गर्न सक्छु, हातमा सिप छ, गरेको छु, आफ्नो व्यवसाय गरेको छु, कमाउँछु भन्ने हिम्मत छ मलाई, हिम्मतले नै अगाडि बढेको छु म। तर जुन ममाथि दिएको धोका, त्यो चिजले मलाई सताउँछ, एकदमै सताउँछ मलाई। आफूलाई नचाहिने नपुग्ने बेलासम्म दिन रात पैसा, दिन रात पैसा पठाइदिए, दिन रात पैसा पठाइदिए, यसो गर्नु पऱ्यो उसो गर्नु पऱ्यो, मेरै लागि हो, मेरै लागि हो भन्दै पैसा पठाएँ। पोखराको ठाउँमा चाउथेको त्यस्तो महँगो ठाउँमा 3.5 तला घर पनि बनाएँ, पसलको लागि सरसामान सबै कुरा पनि व्यवस्था गरेँ। तर जब सबै कुरा पुग्यो अनि त्यसपछि मलाई यति नराम्रोसँग धोका दियो त्यो परिवारले, यति नराम्रोसँग धोका दियो मलाई। त्यो चिजले सताउँछ मलाई। मलाई नेपाल बोलाएर मलाई मारेर फालेर त्यो पैसा सम्पत्ति पचाउने विचार थियो यिनीहरूको। तर मलाई 11 महिनासम्म मलाई हस्पिटलाइज गरायो यही ठाउँमा। त्यो पीडाले, त्यो ममाथि दिएको धोकाले, यदि म नेपाल गएको भए यिनीहरूले मलाई मारेर फाल्नको लागि पुरा प्लानिङ गरेका थिए यो परिवारले। यो परिवारलाई त कहिल्यै पनि, कहिल्यै पनि राम्रो हुँदैन कि, कहिल्यै पनि राम्रो हुँदैन यो परिवार। मेरो आफ्नो न्यायको लागि म मेरो सास रोन्जेली लड्ने छु। यदि लडिनँ भने म बाँचेको कुनै साह्रै हुने छैन कि। मलाई त्यति ठुलो धोका दिएछ कि परिवारले, यति नराम्रोसँग पछाडिबाट छुरा हान्यो कि यो परिवारले। म मेरो सास रोन्जेली म लड्ने छु कि अन्तिम अवस्थासम्म कि।
अलि खुसी भएर यो भिडियो बनाउँदैछु, एकदम एकदम खुसी लागेको छ कि यो भिडियो बनाउँदा। आज 6 महिना भयो, बल्ल 6 महिना भयो बिहा भएको, मेरो होइन फेरि मैले छोडेको रनमायाको बिहा भएको 6 महिना भयो होइन। तर 6 महिनामै म माथि गरेको त्यो परिवारले गरेको, म माथि गरेको त्यो अन्याय, म माथि गरेको अन्यायको यति छिटो त्यसको रिजल्ट देख्न पाउँछु भनेर मैले सोचेको पनि थिएन कि। यो भिडियो बनाउँदा म आफै भित्रभित्र हाँसिरहेको छु कि यस्तो यस्तो लागिरहेको छ कि ओ my God, कली आजको भोलि भनेको यही रहेछ के, यही रहेछ के, यही रहेछ। त्यसको घरमा एउटा कुकुर छ कि, त्यो म यहाँ भिडियोमा राखिदिन्छु। एउटा कुकुर छ, त्यो कुकुरको जति पनि त्यसको स्थान छैन कि। 6 महिनामा बिहा गरेको 6 महिनामा त्यो कुकुरको जति पनि स्थान छैन। किनकि हिजो केटाको बाउ आमालाई पनि मैले भनेको थिएँ कि सबै कुरा यो केटी कस्तो खालको हो, यसले के गरेको छ, कस्तो हो, के हो, मैले एक एक कुरा भनेको थिएँ केटाको बाउ आमालाई र केटालाई पनि भनेको थिएँ। केटालाई त फसाइ यसले होटलमा लगेर बच्चा रहेपछि फसाइ होइन। अब केटाको बाउ आमाले हामीले गर्दैनौँ, दुनियाँसँग सुत्दै हिँड्ने, होटलमा सुत्दै हिँड्ने केटीलाई हामीले चाहिँ बुहारी बनाएर ल्याउँदैनौँ, हामीलाई त ऊ छैन भनेर केटाको बाउ आमाले भनेका हुन्। त्यो मसँग रेकर्डेड छ, म 3 घन्टासम्म कुरा गरेको केटाको बाउ आमासँग, मसँग रेकर्डेड छ। आमा बोलेको पनि, बाउ बोलेको नि मसँग रेकर्ड छ र केटाले पनि भनेको मसँग त्यो सबै कुरा छ प्रमाण। त्यसपछि यिनीहरूले यतिसम्म झुट बोलेका थिए नि, यतिसम्म झुट बोलेका थिए त्यो केटालाई चाहिँ, केटाको बाबुआमालाई। अहिले केटाको आमाले यो औँसिया हो, यसले झुट बोलेर मेरो छोरालाई फसाई, अनि केटीको बाबुआमाले पनि औँसिया गराएको होइन भनेर बिहा गरेर दिए भनेर केटाको आमाले औँसिया गराएको भन्ने कुरो 100% पत्ता लगाइसकेपछि अहिले चाहिँ कुकुरको त घरमा पालेको कुकुरको बराबर पनि औकात छैन के त्यसको। हुन त त्यसको त औकातै छैन, औकात भएदेखि त त्यस्तो हुने नि थिएन होइन। तर अहिले बिहा गरेको 6 महिनामै कुकुरको जस्तो हालत भएर बस्नु परिरहेछ। अर्काको सम्पत्ति खान जाँदाखेरिमा औँसिया भएकोलाई पनि औँसिया होइन, होइन, कसैसँग केही भएको छैन। अनि त्यसपछि प्लस अर्को कुरा पनि थाहा पाएको छु मैले, अर्को कुरा पनि थाहा पाएको छु, अरू दुईजनासँग पनि पहिले नै काण्ड भइसकेर त्यो पनि सबै थाहा पाइसकेको छ केटाको आमाले होइन। अनि केटाको बाउ चाहिँ तास खेल्न जान्छ कि त्यो दिनमा तास खेल्न जान्छ, अनि तास खेल्ने ठाउँमा गएर ठुल्ठुलो कुरा गर्थ्यो। त्यो मिडियामा आएको कुराहरू यताउति के हुन् भनेर त्यहाँ तास खेल्ने साथीभाइहरूले सोद्धाखेरिमा ए त्यस्तो के होइन, मेरो बुहारी त यस्तो उस्तो भनेर भन्थ्यो केटाको बाउले होइन। ठुल्ठुलो कुरा गर्थ्यो त्यहाँ तास खेल्ने ठाउँमा होइन। त्यही उसित सँगै तास खेल्ने साथीहरू फेरि मेरा साथीहरू छन् होइन, मलाई के आउँछ क्या फेरि खबर। अनि अहिले चाहिँ ओहो हामीलाई त यसरी पो फसाएको रहेछन्, हाम्रो छोरालाई त यसले त खाने भयो, 7 वर्षभित्रै खाने भयो, औँसिया गराएकोले त 7 वर्षभित्रै खाने भयो, हाम्रो छोरालाई त सम्पत्ति खान मात्रै पो आइरहेछ भनेर केटाको बाउ आमा तनावमा छन्। अहिले त घरमा पालेको कुकुरको जति पनि त्यो बुहारीको औकातै नै छैन कि। यति साह्रो चाहिँ भगवान्ले यति छिटो मलाई देखाइदिएलान् भनेर मैले सोचेको थिएन कि। किनकि मलाई 11 महिनासम्म मलाई हस्पिटलको बेडमा पुऱ्याएको त्यो भगवान्ले देखेका थिए, म कुन अवस्थामा पुगेको थिएँ भन्ने कुरा भगवान्ले मलाई, किनकि म सत्यमा थिएँ। एउटा जब छोरीलाई बेचेर एउटा बहिनीलाई बलात्कार गरेर बसेको दाजु साला कुकुर बहिनीलाई बेचेर त्यहाँबाट चाहिँ बहिनीको सम्पत्ति चाहिँ हडपेर बसेको, आफूले केही गर्न नसकेर चाहिँ कोरियामा चाहिँ त्यत्रो वर्ष चाहिँ जेलमा बसेर ट्रेन स्टेसनमा सुतेर आएको मान्छे सम्पत्ति ल्याउन सकेन, जेलमा परेर त्यहाँबाट चाहिँ ट्रेन स्टेसनमा सुतेर आएको, अनि बहिनीलाई चाहिँ बेचेर बहिनीको सम्पत्ति चाहिँ आफ्नो नाममा चाहिँ आमाको नाममा नामसरी गर्न लाएर हडपेर बसेको छ, केही गर्न नसकेर एउटा बहिनी बलात्कार, साला कुकुर थुक्क। यस्तो पनि दाजु भएर चाहिँ दाजु हो भन्ने चाहिँ गर्ने एक एक आउँछ अझै, नआत्तिन, नआत्ती अझै आउँछ, अझै कति पो आउन बाँकी छ अझै, नआत्ती गर। तैँले जे गर्ने गर, तैँले मलाई गर्ने भनेको नेपालै झिकाउनु त अनि तैँले त मान्छे मार्न यहाँ लाएर पनि सकेनस् कि मार्नलाई, मार्न खोजिस् होइन, अनि नसकेर भन्दा पनि कोसिस गरेको होस्, तर मलाई चाहिँ माथि भगवान्ले लेखेर पठाएको जुन मेरो आयु छ नि त्योभन्दा पहिला केही गर्नै सक्दैन कि कसैले पनि। जुन दिन मेरो आयु अन्तिम हुन्छ नि त्यो दिन तैँले केही गर्नै पर्दैन, तैँले केही गर्नै पर्दैन। तैँले मान्छे पनि लाइस मार्नलाई होइन, मान्छे पनि लाइस मार्नलाई अझै पनि लगाइरहेको छस् होइन। तर तैँले अब गर्ने भनेको यसले मलाई यसो यसो भनो, यसो यसो भनो भनेर तैँले मलाई चाहिँ इन्टरपोल गर्ला, साइबर क्राइमलाई दुनियाँभर जेलाउनेलाई, अमेरिकाबाट नेपाल फर्किन गाह्रो भएछ भनेदेखि केही छैन, आएर समातेर लान्छ, नेपालै आउनु त हो नि। नेपाल आए तैँले गर्छस् के मलाई होइन? आए म नेपाल आएँ भने तैँले मलाई गर्छस् के? तैँले मार्ने हो, तैँले मलाई मारिस् भने मेरो परिवारले छोड्छ त तँलाई? मेरो परिवारको खुट्टामा ढोएको मान्छे होइन त, मेरो परिवारको खुट्टामा ढोएको मान्छे होइन त। मसँग छ त एक एक रेकर्डेड, एक एक मसँग रेकर्ड छ त त्यो कुराहरू। कस्तो गरेर बोलिदिस्? मसँग एक एक रेकर्डेड छ के। चार पटकसम्म चेक बोन्स हुँदाखेरिमा पनि पुलिस लगेर एरेस्ट नगराएर मानवता राखेर छोडेको मान्छे, बुझिस्? नेपालको कानुनले के भन्छ, 3 पटकसम्म चेक बाउन्स हुँदाखेरिमा उसलाई एरेस्ट गर्न पाउँछ नेपालको कानुन अनुसारले, तर 4 पटकसम्म चेक बाउन्स हुँदाखेरि पनि छोडेको के, छोडेको। तर तिमीहरू जस्तो सम्पत्तिको लागि इज्जतै गुमाएर छोरी बेचेर त्यो चाहिँ त्यो घरलाई चाहिँ एउटा के खाना भन्छ नि हो त्यस्तो खाना बनाएर, ओ my God, ओ my God, त्यो जुम्लाबाट लिएर आएको यास्सा गुम्बा र शिलाजित, ओ my God, कहानी सम्झिँदा पनि घिन लाग्छ यार। तेरी रनमाया आमा हेर त, त्यो मर्ने बेला रनमाया भएर बस्नु परेको छ यार, टुक्क।
शरम पनि छैन। त्यो सम्पत्ति पचाउनको लागि छोरी बेच्यो यार। यासा कुमार र शिलाजित उमालेर ढोका लिएर बाहिर आएर उभिने बाबु। क्या सम्झिँदा पनि घिन लाग्छ के तेरी आमा रनमायाको त्यो अनुहार त म त मेरो आमा भन्दा पनि बढी देखाएको थिएँ, तर त्यो जुन त्यो व्यवहार गर्यो नि, ओ my God, घिन लाग्छ यार त्यो रनमाया। यतिसम्म घटिया रहेछ यार, यतिसम्म घटिया रहेछ। अस्ति एउटा फेक आइडीबाट के रियल आइडीबाट आइएन, रियल आइडीबाट आइयो के, फेक आइडीबाट आएर अझै उसको परिवारसँग समझदारीमा हिसाब किताब सबै क्लियर भएको हो भनेर हाल्छ यार। ओ my God, के के भएको हो भनेर झुट बोल्न अझै शरम लाग्दैन? तेरो छोरी करिश्मा करुलाई पठाएको पैसा तैँले दिएको छस् मलाई, दिएको भनेर चाहिँ स्टेटमेन्ट लेखेर हाल्छस्। दिने औकात हुनु पऱ्यो नि तेरो छोरीको, दिने औकात हुनु पऱ्यो नि। त्यत्रो समय पोखराको ठाउँमा भाडा तिर्ने पैसा नभएर भिख मागेको त म्यासेज त मसँग छ त, हालेको छु त मैले, म्यासेज हालेको छु त मैले। त्यो हेर के पहिला, त्यो हेरेर अनि बल्ल भन पैसा दिएको छ भनेर। सबै छ मसँग प्रमाण, सबै छ मसँग। नाति नेक्स्ट पनि आउँछ।